गोर्खा जनमुक्ति मोर्चा टाउन कमिटी कार्यकारिणी अध्यक्ष म एलन छेत्री र यसरी नै गोर्खा जनमुक्ति मोर्चा जेनरल सेक्रेटरी श्री जाहिद खान हुनुहुन्छ। यसरी नै गोर्खा जनमुक्ति मोर्चा टाउन कमिटी हाम्रो भाइस प्रेसिडेन्ट श्याम घिसिङजी हुनुहुन्छ। र आज मात्रै हामीले एउटा कार्यकारिणी सभा राखेका थियौँ र जुन सभामा हामीले पार्टीगत कुराहरूलाई मात्रै लिएर होइन, हामीले पार्टीको कतिपय कुराहरूलाई त्यो सभामा राख्दा राख्दै पनि हामीले अलिकति सामाजिक, सोसियल, यो अहिले जुन प्रकारले भइरहेको घटनाहरू, बेकारीहरू विषयलाई पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ। र सोही परिचर्चामा हामीले जुन प्रकारले अहिले यहाँको पढेका नानीहरू, दाजुभाइ दिदीबहिनीहरू धेरै दार्जिलिङ यो पहाडबाट पलायन भएर बाहिर गएर जुन प्रकारले कामहरू गरिरहेका छन् है, उहाँहरूको विषय लिएर पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ। र हामी विशेष यो च्यानल मार्फत हामी के अवगत गर्न चाहन्छौँ भने सम्पूर्ण हाम्रो व्यापारी दाजुभाइ सबै सबै दिदीबहिनी सबै सबैलाई होटेल सेक्टर, यो हाम्रो सिन्डिकेट सेक्टर सबै सबैलाई हामी के भन्न चाहन्छौँ भने जुन दोकानमा, चाहे सानो दोकान होस् चाहे ठुलो दोकान होस्, जुन दोकानमा काम गर्नेहरू चाहिँ बाहिरकोलाई भन्दा ज्यादा तपाईँहरूले हाम्रो लोकललाई नै प्रिफर गरिदिनुहोस् भन्ने हामी विशेष निवेदन टक्राउँछौँ। किनभने यहाँ लोकल मान्छेलाई नै तपाईँहरूले काम दिनुभयो र उहाँहरूले प्रिफर गर्यो भने उहाँहरू बाहिर गएर काम गर्नु पर्दैन। अनि उहाँहरूले जुन प्रकारले बाहिर गएर काम गर्दाखेरि 10,000 12,000 कमाउँछ, त्यही चिज यहाँ बसेर 7-8 हजारै कमायो भने पनि आफ्नो घरको भात खाएर कमाएको धेरै सुविधाहरू हामीले महसुस गरेका छौँ है। अब धेरैजना पढेका नानीहरू छन्, विद्यार्थीहरू छन्। अब उहाँहरू बाहिर जाँदाखेरि उहाँहरूलाई धेरैवटा कुराको असुविधाहरू हुन्छ है। जुन प्रकारले हिजोअस्ति सिलगढी सालबारी छेउमा 5 बजीको जुन घटना भयो, त्यसलाई नै हामी घोर प्रतिवाद जनाउँछौँ। साथै त्यस्तो खालको घटनाहरू, त्यस्तो खालको क्राइमहरूले गर्दाखेरि हाम्रो चेलीबेटीलाई धेरै बाहिर गएर कामहरू गर्नु असुविधा भइरहेको छ। र तपाईँले यो लोकल जुन जति पनि होटल सेक्टरहरू छ, दोकानपाट पसलहरू छ, उहाँ यहीँ काम गरेको, यहीँ नै काम गरिदिएर उहाँहरूलाई दिएको चाहिँ राम्रो हामीले महसुस गरेको छौँ। र हामीले तपाईँहरूलाई यो कुनै भेदभाव, कुनै पार्टी पोलिटिक्स, यो कुनै पार्टीको रङ दिएर गर्नु चाहेको होइनौँ। हेर्नुहोस्, यसमा कुनै पार्टी पोलिटिक्सको रङ दिनुपर्छ भन्ने होइन है। यसमा कुनै प्रकारको जातीय यसमा भेदभाव ल्याउनुपर्छ भन्ने होइन। सबै पहाडमा बस्ने सबैजनालाई नै हामी यो अनुरोध गर्दछौँ। र साथसाथै जुन प्रकारले अहिले अब गाउँघरमा रेन्टमा बस्नु आउँछन् नानीहरू, प्लस ठुलै मान्छे पनि जो पनि होस् है, रेन्टमा बस्छ, उहाँहरूले पनि यो चिजलाई राम्रोसँगले अध्ययन गर्नु जरुरी छ। किन बाहिरबाट आएर रेन्ट माग्छ, रेन्ट मागिसकेपछि उहाँलाई हामीले एउटै चिज मात्र गर्छौँ, त्यो चाहिँ के गर्छौँ भने 11 महिनाको एग्रिमेन्ट। अब 11 महिनाको एग्रिमेन्ट गरेपछि सक्यो। तर हामीले हाम्रो सेफ्टीको लागि 11 महिनाको एग्रिमेन्ट त तपाईँहरूले गर्नै हुन्छ, त्यसमा तपाईँहरूले उहाँ कहाँबाट आएको, उहाँको प्रपर एड्रेस के हो, उहाँको भोटर आइडी कहाँको हो, उहाँको आधार कार्ड कहाँको हो, यो सबैहरू हाम्रो घर मालिकहरूलाई विशेष हामी अनुरोध गर्छौँ, त्यहाँको समाजहरूलाई हामी अनुरोध गर्छौँ, यो चिजहरू मागेर उहाँको डकुमेन्टेसन जुन छ त्यो चिजलाई राख्नुपर्छ भन्ने हामी विशेष तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ। किनभने धेरैवटा क्राइम हुँदै हुँदै आइरहेको छ। यहाँ दार्जिलिङ पहाडमा पनि कतिवटा भएकै हो विगतको दिनहरूतिर। र यो चिजहरूमा हामी गार्जेन्स, हामी आफै नै अलिकति अवेरनेस भएको राम्रो हुन्छ जस्तो हामीले अनुभव गऱ्यौँ। किनभने यो चिजहरू अब अहिले अब हेर्नुहोस्, ट्युसन पढ्ने नानीहरू आउँछन् है, कतिजना कमान बस्तीका नानीहरू आउँछन् सहर बजारमा है, ट्युसन पढ्छन्। तर उहाँहरू पनि ट्युसन पढेर समयमै आफ्नो घरतर्फ लागेको राम्रो है। किनभने उहाँहरूलाई अब जस्तो आमा बाउले ट्युसन गएको छ नानी भनेर ढुक्क बस्छन्, तर उहाँहरूलाई जुन प्रकारको कतिपय कुराहरूमा उहाँहरूले कस्तो प्रकारले बस्ने, कहाँ खाने भन्ने कुरो यो एउटा गार्जेन्सले पनि यसलाई चिन्तन मनन गरेर उहाँहरूको कहाँ बस्दैछ, के गर्दैछ भन्ने कुरो हेर्नु जरुरी छ।
हेर्नुहोस्, यसले गर्दाखेरि यो तल भएको कुराहरू मा जुन यो प्रकारले जुन सिलगढी तराईमा अहिले हिजोअस्ति मात्रै भएको घटनाहरूले गर्दाखेरि हामी पहिला नै अवेरनेस हुनु एकदमै जरुरी छ। हेर्नुहोस् है, घर मालिकहरू जतिजना पनि हुनुहुन्छ, अब तपाईँले रेन्टमा राख्दाखेरि चाहिँ हेर्नुहोस्, तपाईँहरूकै सेफ्टीको लागि हामीले यो भनेको, उहाँहरूको तपाईँहरूले आइडी प्रुफ चाहिँ लिनु जरुरी छ। त्यो मान्छेले कुनै क्राइम गरेर पो आएको छ कि, न त बिजनेस मात्रै गर्नु पो आएको हो कि, न यहाँ फेरि कुनै क्राइम गर्नेवाला पो छ कि, यो त हामी देख्दैनौँ, कसैको निधारमा लेखेको त हुँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि उसको आइडीदेखि लिएर सबै कुरो राख्नु भएको छ भने तपाईँलाई नै सेफ्टी हुन्छ यो चिज। यो चिज अरूलाई होइन, जसले राख्नु हुँदैछ उसलाई नै सेफ्टीको लागि हामीले यो भनेको। हुन त कतिजनाले राख्दै पनि होला त्यस्तो है, तर पनि नराख्नेहरूले नि यो चिजहरू सेफ्टीको लागि भए पनि राखिदिनुहोस् भन्ने अनुरोध गर्छौँ। जस्तो अब मार्च लागेपछि सिजन सुरु भइहाल्छ, फेब्रुअरी लास्टदेखि नै सुरु हुन्छ। अब होटल लिजमा दिनेहरूले दिन्छ, अब ऊ आएर होटल त लिँदैछ नि, ठिकै छ, तर उसको कहाँबाट आएको, ऊ कहाँदेखि आएको, उसको आइडी प्रुफ के छ, त्यो त तपाईँहरूले होटल लिजमा दिँदा पनि तपाईँहरूले नि यो कुरोहरू विचार गरेर तपाईँहरूले मागेर हेरेर गरिदिनुहोस् भन्ने विशेष अनुरोध गर्छौँ। र अर्को कुरो, हामी चाँडै नै कतिवटा विभागहरूसँग बस्ने हामीले एउटा जमर्को कसेका छौँ। आजको मिटिङले त्यो पनि पास गरेको छ, जो चाहिँ यहाँको लोकल पब्लिकलाई धेरै असुविधाहरू भइरहेको छ। र हामी चाँडै नै म्युनिसिपालिटीहरूतिर र अरू अरू विभागमा पनि हामी चाँडै नै गएर एउटा डेपुटेसन दिएर यो कतिवटा कुराहरू हामी यहाँबाट सर्ट आउट गर्ने हामी विशेष आजको मिटिङले पारित गरेका छौँ र यो हामी चाँडै नै तपाईँहरूलाई फेरि यसको जानकारी दिनेछौँ।